आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला छौँ पोखरा महानगरपालिकाले अस्तिदेखि डोजर लगाएको क्षेत्र पोखराको पृथ्वी चोकबाट नयाँ बजारतर्फ छिर्ने ठाउँ र हङकङ बजार अगाडिको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। हामीले तपाईँलाई केही दिन अगाडि अर्थात् अस्ति हामीले सुरुमा बिल्डिङमा डोजर नचल्दैको अवस्था देखायौँ, त्यस पछाडि डोजर चलिसके पछाडिको अवस्था देखाएका थियौँ भने अहिले केही सफा पनि गरिसकेको अवस्था छ यो भवन भत्काइसके पछाडि र धेरै भाग बाँकी नै छ र यहाँ मेलै लागे जस्तो छ यति बेला। कतिपय हेर्न आइपुग्नु भएको छ भने धेरै जसो यहाँ आउने फेरि यो रडहरू बटुल्नको लागि, कबाडी सङ्कलनको लागि आइरहनु भएको छ। जसले जति सङ्कलन गर्छ उसले लिएर जान पाउनेछ। त्यस कारणले पनि उनीहरूको यहाँ ठुलो भनौँ न उनीहरूको लागि दसैँ नै आए जस्तो छ यति बेला र उनीहरू सकि नसकी सङ्कलन गरिरहेका छन्। यो दृश्य पनि देखाउँदैछौँ। कति सङ्कलन गर्न यहाँ आइपुगेका छन् भने कतिपय हेर्नलाई आइपुगेका छन्। यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ। र यो जुन कबाडी छ त्यसले चाहिँ 40 रुपियाँ केजी चाहिँ खरिद गर्ने रहेछ। त्यस पछाडि त उनीहरू यो फलामका टुक्रा टाक्री भन्दै हिँड्नेहरूलाई कहाँ कहाँ पुग्नु पर्नेहरूलाई एकै ठाउँमा मिलेको छ र उनीहरू आएको छन्। यसले गर्दाखेरि फेरि उनीहरूले यो घनै लिएर आएको छन् र त्यस पछाडि उनीहरूले घनले फुटाउँदै पनि फलाम निकालिरहेका छन्। जुन पिल्लरहरूमा रहेको रडहरू थियो ती रडहरू निकालिरहेका छन्। यसै गरी ढलान गर्दाका रडहरू यो पनि निकालिरहेका छन् र यसले गर्दाखेरि महानगरलाई यो जुन हटाउनको लागि जुन समस्या थियो त्यो पनि सहज भएको छ। हामी यो देख्न सक्छौँ। स्वतःस्फूर्त रूपमा आएर उनीहरूले अब झ्याप्प मान्छे आएर हेर्नेले त कति धेरै मान्छे परिचालन गरे रहेछ यो सफा गर्नको लागि, यो हटाउनको लागि भन् जस्तो देखिन्छ। यद्यपि हटाउनलाई त प्रयोग गरेको होइन, यो कबाडी सङ्कलनकर्ताहरू आफै आएर धमाधम यो सङ्कलन गरिरहेको अवस्था छ। आज हामी यहाँको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र केही सफा पनि गर्ने क्रम छ भनेर आजबाट सुरु भयो भनेर मैले भनिसकेको छु भने अर्को कुरा, यो हङकङ बजार चाहिँ तिन दिनदेखि बन्द छ। अझै एक दुई दिन नचल्ने यो बन्द नै रहन्छ, किनकि यो नहटाउने बेलासम्म हङकङ बजार सञ्चालन गर्न सक्ने अवस्था रहँदैन र महानगरले पनि जति सक्दो छिटो हटाउने भनेर लागिरहेको छ। दुई दिन भवन भत्काउनै लाग्यो, आज एक दिन चाहिँ सफा गरेको छ, केही भाग अझै धेरै भाग बाँकी नै छ। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ? हामीले पल पलको खबरहरू तपाईँलाई अपडेट गराउँदै आइरहेका छौँ। विशेष गरेर पोखरामा के भइरहेको छ सबै अपडेट हामी गराउने गर्छौँ। तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। हामीले सबै विषयलाई समेट्ने प्रयास गरिरहेका छौँ र हामीले यो भवन भत्काउनु अगाडिको दृश्य, भत्काइसकेको पछाडिको दृश्य पनि तपाईँलाई देखायौँ भने आज यो अर्को अपडेट हो र यो भत्काइसके पछाडि कति हटायो, त्यस पछाडि यहाँ के के भइरहेको छ यो दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ। र अब यो भत्काइसकेपछि के हुन्छ होला भनेर तपाईँलाई जिज्ञासा नि लाग्न सक्छ। यो बाटो चाहिँ यहाँ सडक नै निर्माण हुनेवाला छ, दुई लेनको सडक निर्माण हुनेछ। यसले चाहिँ पृथ्वी चोकमा भएको जामलाई चाहिँ कम गर्नेछ, किनकि यो बाइपास हुने भयो। यसले चाहिँ नयाँ बजार निक्लेर अब महेन्द्र पुलतर्फ जाने, बगरतर्फ जाने, यहाँसम्म आइसकेको चाहिँ अब त्यो जाममा, पृथ्वी चोकको जाममा बसिरहनु पर्न यताबाट चाहिँ जान मिल्छ। यो बाटो हुँदै जुन हङकङ बजारको सिधा बाटो निस्केपछि नयाँ बजार पुगिन्छ। पहिला पनि बाटो थियो तर साँघुरो थियो र यो पार्किङ फेरि सबैतिर हुँदाखेरि यो बाटो मान्छे हिँड्न सक्ने पनि अवस्था रहन्थेन भने अब यो भवनहरू भत्काइसके पछाडि चाहिँ यो टु लेनको सडक भइसकेपछि सहज हुने अनुमान चाहिँ गरिएको छ। फेरि पार्किङ भद्रगोल भयो भने त भाडा उस्तै हुन्छ, त्यस कारणले त्यसलाई पनि सम्बन्धित निकायले ध्यान अवश्य पनि दिनेछ। अब सडकमा चाहिँ अब केही दिन पछाडि चाहिँ सडकमा पार्किङ चाहिँ गर्न पाइँदैन भनेर महानगरले भन्नेवाला छ। केही ठाउँको त फुटपाथमा राखेको पार्किङ हटाइसकेको छ महानगरले। अब चाहिँ केही दिनमा सडकमा पार्किङ चाहिँ हुने छैन पोखरामा। आदरणीय दर्शकवृन्द, हामीले यहाँको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ र
तारको जालो जस्तो
यसरी घन्नै लिएर आएर मानिसहरूले यो रडहरू यसरी निकालिरहेका छन्।
प्रयास गर्दैछन्।
तपाईँ देख्न सक्नुहुन्छ, सङ्कलन गरिरहेका छन्।
बजारै जस्तो यहाँ हेर्न सक्नुहुन्छ।
फोरिरहेका छन्। घोत्ला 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 कता भुइँमै भुँडी छेडिदिन्छन्। आमामा, आज त दसैँ आउने भयो त। आमामामा, दसैँ आउने भयो त यार। उहाँहरूलाई त दसैँ लागेको जस्तै भयो नि। मजाले हेक्टा ब्लेड ल्याएर काटेर होइन। ओहो।
सम्पूर्ण भएको छ भने अहिले यहाँ हङकङ बजार अगाडिको दृश्य देखाइरहेका छौँ र यहाँका ठुला ठुला बिल्डिङहरू भत्काइसकिएको छ। अहिले देख्न सक्नुहुन्छ यहाँ भर्खरै मात्र पोखरा महानगरपालिकाको डोजर यहाँबाट निस्किसकेको छ भने उनीहरूले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ रडहरू सङ्कलन गर्ने, त्यसै गरी पसलको हङकङ बजार छ भने यो पोखरा हङकङ बजारको अगाडिपट्टिको दृश्य देखाएको र लगाइसकेको अवस्था देखाइरहेका छौँ। यहाँ धेरैको भिड छ।
भत्काएर हुन्छ, फलामे हुन्छ, लाउनलाई सोचिसक्यो भने त्यसरी उनीहरूले यहाँ हताहता रडहरू झिकेर ल्याइरहेको छ। र अहिले यो भिड पनि देख्न सक्नुहुन्छ, निकै भिड पनि रहेको छ र सब्जी मन्डी पनि यहाँ रहेको छ र अहिले बन्द भएको कारणले यताबाट आवत जावत गर्नेहरूको पनि भिड रहेको छ भने डोजरले भत्काएपछि हेर्नेहरू पनि आइराख्नु भएको छ।
यति बेला यहाँ धमाधम फलामहरू निकालिरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। र यो कबाडीले 40 रुपियाँ केजीमा खरिद गर्छ भनेर यहाँ सङ्कलन गर्दै गरेकाहरूले जानकारी गराउनु भएको छ। यो अगाडिको बिल्डिङहरू भत्केपछि 3 दिनदेखि पोखराको हङकङ बजार बन्द छ। अझै केही दिन लाग्ने देखिन्छ यो हटाउनको लागि पनि। त्यति बेलासम्म हङकङ बजार बन्दै रहनेछ।
हामीसँग हुनुहुन्छ जीएस।
कसैलाई यहाँ यस्तो छ के गर्ने र नि?
नन्की नन्की अपने थली बर्ची लेके आवा।